यदि तपाईँ खुसी चाहनुहुन्छ भने तपाईले आफ्ना जिन्दगीको निर्णय आफ्नो परिस्थिति हेरेर लिने गर्नुहोस्। जो व्यक्तिले दुनियाँलाई हेरेर निर्णय लिने गर्छ त्यो व्यक्ति सधैँ दुखी रहन्छ। जसले जे भनोस् आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण जति नै शक्तिशाली भए पनि समुद्रलाई सुकाउन सक्दैन। कुनै समय एक चराले गुनासो गर्यो, हे मेरो ईश्वर, ठुलो दुःखले मैले बस्नको लागि गुँड बनाएको थिएँ, तर तपाईले पानी पारिदिनु भयो र मेरो बस्ने ठाउँ खोसिदिनु भयो। माथिबाट आवाज आयो, तिम्रो गुँडमा सर्प पसेको थियो, यसैले तिमीलाई मैले यस कारणले जगाएँ कि तिमी उड्न सक र आफ्नो ज्यान सुरक्षित राख्न सक। हाम्रो जिन्दगीमा जति नै ठुलो समस्याहरू भए पनि हामीलाई थाहा नै हुँदैन कि ईश्वरले हामीलाई कसरी बचाउनुहुन्छ। यदि तपाईलाई ईश्वरले समस्यामाथि समस्या लिएर आउनु भएको छ भन्ने लागिरहेको छ भने तपाईले यो कुरा पनि विश्वास गर्नुहोस् कि ईश्वरले तपाईको समस्यालाई पार पनि लगाइदिनुहुन्छ। मनको पीडाको कुनै पनि अन्त्य छैन, यसकारण अरूलाई गुनासो गर्नाले कुनै पनि लाभ हुँदैन। यसको एकमात्र सरल उपाय छ कि तपाईले आफ्नो मनलाई परमात्मालाई नै समर्पित गर्नुहोस्। ईश्वरको साथमा जोडिएर नै जीवनमा सुखको, संयमको, सहनशक्तिको, प्रेमको, नयाँ ऊर्जाको, जीवनको सही विचारको र सन्तुष्टिको आरम्भ सुरु हुन्छ र हाम्रो मन पीडाबाट कसरी मुक्त हुन्छ भनेर पत्ता लगाउन पनि सकिन्छ। यदि ईश्वरले तपाईलाई धेरै पर्खाइरहनु भएको छ भने तपाई तयार रहनुहोस्, किनकि ईश्वरले तपाईलाई त्योभन्दा धेरै दिनेवाला हुनुहुन्छ जति तपाईले माग्नु भएको थियो। जुन प्रकार मानिसले लासलाई काँध दिनु पुण्य सम्झन्छन्, त्यसै गरी मानिसलाई सहारा दिनु पनि पुण्य हो भन्ने बुझिदिने भए मानिसको जिन्दगी सजिलो हुन्थ्यो। धेरै नसोच्नुहोस् जिन्दगीको बारेमा। तपाईलाई जिन्दगी दिने मानिसले पहिले नै सोचेका थिए। तपाईको बितेको समय कष्टले भरिएको थियो, तर आउनेवाला समय तपाईको हातमा छ। त्यो समयलाई कस्तो बनाउने भन्ने तपाईको हातमा हुन्छ। मन अन्धो हुन्छ, यसको साथमा तपाईको कुनै पनि ज्ञान हुँदैन। मन केही पनि जान्दैन, न त यसले सही मार्ग निर्देशन नै गर्दछ। त्यसकारण हामीले अन्धो मनको कुरा सुनेर आफ्नो आवश्यक कामहरूलाई टाल्न रोक्नु पर्दछ। आफ्नो बुद्धिले काम गर्नु पर्दछ, मनले होइन, किनकि अन्धो मनले तपाईलाई सधैँ आफ्नो जरुरी काम गर्नेबाट रोक्दछ। जब तपाई बुद्धिको माध्यमबाट काम गर्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईको मन तपाईको मित्र बन्छ। तर अहिले तपाईको मन तपाईको दुश्मन बनाउनु भएको छ भने यसले तपाईलाई दिनदिनै बर्बाद गरिरहेको हुन्छ। मनबाट सोच्नुहोस्, कामहरूलाई मुखबाट बाहिर ननिकाल्नुहोस्। जुन प्रकारले जरुरी कुनै गुप्त मन्त्रको रक्षा गरिन्छ, त्यसै गरी आफ्नो ठुल्ठुला लक्ष्यहरूलाई पनि लुकाएर काम गर्नुपर्दछ। कामहरू गोप्य राखेर गर्नुहोस्। काम गरिसकेपछि मात्र आफ्नो मुख खोल्नुहोस्, किनकि धेरै मानिसहरू आफ्नो समस्या देखेर दुखी छैनन्, अरूको प्रगति देखेर खुसी छन्। कुनै पनि ठुलो कुराहरू जब कुनै लक्ष्यको हुन्छ, तपाईले ती कुराहरूलाई केवल ती मानिसहरूसँग मात्र भन्नुहोस् जसले आफूभित्र बचाएर राख्न सक्छन्। यदि कहिलेकाहीँ तपाईको आर्थिक स्थिति कमजोर भयो भने, तपाईको धन चोरी भयो भने र तपाईको धनको नोक्सान भयो भने यी कुराहरूलाई आफूभित्र नै बचाएर राख्नुहोस्। आफ्नो कमजोर आर्थिक अवस्था कसैलाई पनि नभन्नुहोस्। सहानुभूतिको लागि आफ्नो आँसुलाई भुइँमा नझार्नुहोस्। याद राख्नुहोस्, मानिसको दुईवटा नजर हुन्छन्, जसले बाहिर सहानुभूति देखाउँछन् र भित्रभित्रै रमाउँछन्। यस्तै मानिसहरूलाई तपाईको साथमा पैसा छैन भन्ने थाहा भयो र तपाईलाई आर्थिक समस्या छ भन्ने थाहा भयो भने तपाईलाई उनीहरूले सही व्यवहारबाट बाहिर निकाल्छन् र तपाई आफ्नो समयभन्दा पहिला नै बर्बाद हुनुहुन्छ। किनकि यो प्रकृतिको नियम हो। हामीले पैसा कमाउनको लागि पनि पैसा देखाउनुपर्छ। जब आर्थिक स्थिति कमजोर छ भने मुस्कुराउनुहोस् र धेरै सशक्त भएको देखाउनुहोस्, किनकि मानिसले त्यति मात्र बुझ्छन् जति तपाईले देखाउन सक्नुहुन्छ। रुन छोड्नुहोस् र औसत जिन्दगीको स्वीकार गर्न पनि छोड्नुहोस्। अतीतको बारेमा सोच्न छोड्नुहोस् र दुखी हुन पनि बन्द गर्नुहोस्। आज के छैन र भोलि के हुन्छ भन्ने विषयमा पनि सोच्न बन्द गर्नुहोस्। एउटा कुरा सधैँ याद गर्नुहोस् कि तपाईले कुनै पनि मित्रमा विश्वास नगर्नुहोस्। यदि तपाईको आसपास यस्ता कोही व्यक्ति छन् जसको जीवनशैली निरन्तर नकारात्मक कार्यमा लिप्त हुन्छ भने उसले आज नभए पनि भोलि नोक्सान पुर्याउँछ।
तपाईको जिन्दगीमा कोही पनि बदलिँदैन जब तपाई आफै बदलिन कोसिस गर्नुहुन्न। मुखमा नै सत्य बोल्ने र क्रोध गर्ने मानिस ती मानिसभन्दा राम्रो हुन्छन् जो तपाईको अगाडि एउटा रूप देखाउँछन् र तपाईको पछाडि अर्को रूप देखाउँछन्। अरूको पीडा बुझ्नको लागि तपाईभित्र पनि अर्को मानवता हुन जरुरी छ। कागले कोइलीको आवाजलाई दबाउन सक्छ, तर कागले आफ्नो आवाजलाई मधुर बनाउन कहिले पनि सक्दैन। हो, त्यसै गरी निन्दा गर्ने मानिसले सज्जन मानिसहरूको आवाजलाई दबाउन सक्छ, तर उनीहरू कहिले पनि सज्जन बन्न सक्दैनन्। यदि एक्लोपन छ भने त्यसलाई एक वरदान मान्नुहोस्, किनकि ईश्वरले तपाईलाई सुधार गर्नको लागि थोरै भए पनि अलि बढी समय दिनुभएको छ। एक्लै रहनुको आनन्द लिन सिक्नुहोस्, किनकि कोही पनि मानिस सधैँको लागि तपाईको साथमा रहन सक्दैन। समयको एक नियम छ, जस्तो समय भए पनि त्यो एक दिन गुज्रिएर जान्छ। सफल व्यक्ति खुसी होस् वा नहोस्, तर खुसी रहने व्यक्ति सफल अवश्य पनि बन्छ। कसैको साथमा हुनुमा नै सबैभन्दा धेरै मूल्यवान सोचिन्छ जब त्यो सम्बन्ध जिन्दगीको सबैभन्दा ठूलो हासिल हुन्छ। जब खुसी हुनुहुन्छ त्यति बेला भगवानलाई नभुल्नुहोस् र जब दुखी हुनुहुन्छ त्यति बेला सबै कुरा भगवानको हातमा छोडिदिनुहोस्। त्यो व्यक्तिलाई सधैँको लागि छोड्नुपर्छ जो तपाईको साथमा हुनुमा कुनै मूल्य नै जान्दैन। ईश्वरले भन्नुभएको छ, जब जगतमा प्रत्येक कामहरू मानिसद्वारा सम्भव हुन्छ त्यति बेला मेरो अस्तित्व नै हुँदैन। बच्चाहरूले के खान्छन् के पिउँछन् भनेर यसको ध्यान बच्चाले होइन, उनीहरूको माताले राख्ने गर्दछन्। हामीलाई के दिने र नदिने भनेर स्वयं भगवानले जान्नुभएको छ। झुट र देखावटीको रफ्तार धेरै तेज होस्, तर गन्तव्यमा सत्य नै पुग्दछ। मानिस रङ बदल्छन्, तर मेहनत गर्नेले समय बदल्छन्। मन एक सुन्दर सेवक र खतरनाक स्वामी हो। मानिसको जीवन केवल आफ्नो काममा चल्दछ। तपाईले जस्तो काम गर्नुहुन्छ तपाईको जीवन पनि त्यस्तै बन्छ। तपाईले जीवनमा जे गर्नुभएको छ त्यो अवश्य पनि तपाईको सामु आइपुग्छ। जिन्दगी अनौठो छ, यसले कहिले मानिसलाई एकदमै हँसाउँछ र कहिले उठ्नै नसक्ने गरी रुवाउँछ। तर जो जिन्दगीको यो भिडमा खुसी हुन सक्छ त्यसैको अगाडि जिन्दगीले शिर झुकाउँछ। गुमाएर पाउनुको मजा अर्कै हुन्छ, रोएर हाँस्नुको मजा अर्कै हुन्छ। हार्नु त जिन्दगीको एक हिस्सा हो, तर हारेपछि जित्नुको मजा पनि अर्कै हुन्छ। राम्रो बन्नको लागि कसैको नक्कल गर्न जरुरी छैन। तपाई आफै यति समझदार बन्नुहोस् कि मानिसले तपाईको नक्कल गर्न सिकुन्। जिन्दगी एक पटक मात्र मिल्दछ भन्नु गलत हो। जिन्दगी त हरेक दिन मिल्छ, तर मृत्यु एक पटक मात्र मिल्दछ जुन दिन तपाई आफ्नो हाँसोको मालिक आफै बन्नुहुन्छ। तपाईलाई कोही पनि व्यक्तिले रुवाउन सक्दैन। यदि कसैले तपाईलाई केही माग्छ भने उसलाई दिने गर्नुहोस्, किनकि तपाईलाई भगवानले दिनेवालामा राख्नु भएको छ, माग्नेवालामा होइन। याद राख्नुहोस्, राम्रो समय आउनको लागि खराब समयलाई झेल्नु पर्दछ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैबाट पनि नराख्नुहोस्, किनकि सेवाको वास्तविक मूल्य भगवान आफै दिनुहुन्छ। सधैँ आफ्नो नजर ती चिजमा राख्नु पर्दछ जुन तपाईले पाउन चाहनुहुन्छ। नजर त्यसमा राख्ने होइन जसलाई तपाईले गुमाउनु भएको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि जलभन्दा ठुलो कुनै पनि दान हुँदैन र मातापिताभन्दा ठुलो कोही पनि देवता हुँदैन। जिन्दगीको सबभन्दा ठुलो गुरु मन्त्र नै यही हो कि तपाईले आफ्नो राज कसैलाई पनि नबताउनुहोस्। आवश्यकताभन्दा बढी सम्मान र समय दिनुले मानिसहरूले तपाईलाई कमजोर सम्झिन्छन्। कहिलेकाहीँ तपाईको पछाडि तपाईको कुरा भइरहेको छ भने नआतिनुहोस्, किनकि कुरा त्यसैको हुन्छ जसमा गर्नको लागि केही कुराहरू हुन्छन्। एउटा कुरा हामी सबैले याद गर्नुपर्दछ, सफलता कहिले पनि मागेर मिल्दैन। मागेर त केवल भिख मात्र मिल्दछ। सफलता पाउनको लागि तपाईले आफै मेहनत गर्नुपर्दछ। साना साना गल्तीहरूबाट बच्ने प्रयास गर्नुहोस्, किनकि मानिस साना साना ढुङ्गामा नै ठोक्किने गर्दछन्, चट्टानसँग होइन। आफ्नो गल्ती स्वीकार नगरेर तपाई कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न। दिन सुरु गर्नुहोस्, त्यसपछि आउन आफै सुरु गर्छ, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। अहंकारमा डुबेको मानिसले न त आफ्नो गल्ती नै देख्दछ, न त अरू मानिसको राम्रो चिज नै देख्दछ। जीवनमा जति नै धेरै खराब परिस्थिति आउँछ, तपाई त्यति नै बलियो बन्दै जानुहुन्छ। जति तपाई बलियो बन्दै जानुहुन्छ, जिन्दगी त्यति नै सजिलो बन्दै जान्छ। यही नै जिन्दगीको नियम हो। हामीले अपमानको बदला लडाइँ गरेर होइन, अपमान गर्ने व्यक्तिभन्दा धेरै सफल बनेर लिनुपर्छ। हाम्रो दिमागमा विभिन्न सोचहरू आउँछन्। त्यति बेला हामीमा खराब कामहरू गर्ने सोच आयो भने त्यसलाई भोलिको लागि छोडिदिनुपर्छ र राम्रो गर्ने सोच आयो भने अहिले गर्नुपर्दछ। साथसाथै रहेर जसले छल गर्दछ त्योभन्दा ठुलो शत्रु कोही पनि हुन सक्दैन र जसले हाम्रो अगाडि हाम्रो खराब विचारहरूलाई भन्न सक्दछ त्योभन्दा राम्रो मित्र कोही पनि हुन सक्दैन। याद गर्नुहोस्, सत्य बोल्ने मानिस कठोर अवश्य हुन्छ तर विश्वासघाती हुँदैन। त्यागिदिनुहोस् खराब समयलाई, किनकि त्यसले तपाईँको आउने समयलाई पनि दूषित पार्दछ। जिन्दगी जिउने दुई तरिका छन्। एक, जे मनपर्छ त्यसलाई हासिल गर्नुहोस् र दोस्रो, जे हासिल गर्नुभएको छ त्यसलाई मन पराउन सुरु गर्नुहोस्। वस्तुको मूल्य पाउनुभन्दा पहिला हुन्छ र मानिसहरूको मूल्य गुमाएपछि मात्र हुन्छ। सित्तैमा त केवल आमा बुबाको प्रेम मात्र पाइन्छ। यहाँ धेरै सम्बन्धहरू बचाउनको लागि हामीले केही न केही गुमाउनु पर्दछ। बेइज्जतीको जवाफ यति इज्जतका साथ दिनुहोस् कि सामुन्यवाला व्यक्ति पनि लाजले शिर झुकाउन बाध्य होस्। तपाईले जबसम्म आफ्नो समस्या र कठिनाईको जिम्मेवार अर्को व्यक्तिलाई मान्नुहुन्छ तबसम्म तपाईले कहिले पनि आफ्नो समस्या र कठिनाईलाई मेटाउन सक्नुहुन्न। जति सकिन्छ त्यति धेरै सुन्नु पर्दछ र जति सकिन्छ त्यति कम बोल्नु पर्दछ। यही कारणले होला सायद भगवानले हामीलाई दुई कान र एक मुख दिनुभएको छ। माफ बारम्बार गर्नुहोस् तर विश्वास सिर्फ एक पटक मात्र गर्नुहोस्। जिन्दगीमा कहिले पनि कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि जसले तपाईँको अनुहारबाट हाँसो नै लुटेर जाओस्। आफ्नो जीवनको समस्या कसैको साथ पनि साझा नगर्नुहोस्, किनकि 80% मानिसलाई कुनै पनि फरक पर्दैन, तर बाँकी 20% मानिसहरू खुसीले नाच्न थाल्छन्। सफलता त्यही व्यक्तिले हासिल गर्दछ जो व्यक्ति समय र परिस्थिति देखेर रुँदैन। कुनै पनि चिज स्थायी हुँदैन। आफूले आफैलाई धेरै तनाव नदिनुहोस्, किनकि स्थिति जति नै खराब होस् यो अवश्य पनि बदलिएर जान्छ। समयका साथसाथै धेरै चिज परिवर्तन हुन्छन्। मानिस पनि, बाटो पनि, महसुस पनि र कहिलेकाहीँ हामी पनि। आज तपाईँले जे गर्नुभएको छ त्यति नै भोलि तपाईँको साथमा हुन्छ। यो नियतिको नियम हो। बन्नु छ भने कसैको कमी बन्नुहोस्, जरुरत होइन। जरुरत त जो कोहीले पनि पुरा गर्न सक्दछ, तर कमी कसैले पनि पुरा गर्न सक्दैन। यदि तपाईँले कसैलाई केही दिन सक्नुहुन्न भने अरूको लागि प्रार्थना गर्नुहोस्। यो एक यस्तो उपहार हो जसको लागि धनीहरूले पनि हात फैलाउने गर्दछन्। जहाँ तपाईँको कारणले मानिसहरू दुखी छन् भन्ने तपाईँलाई महसुस भएको छ, त्यहाँबाट टाढा रहनु नै राम्रो हुन्छ। गल्तीहरूमा यस्तो तागत हुन्छ जसले तपाईँलाई पहिलाभन्दा अझै बढी उत्कृष्ट बनाउन सक्छ। पाप र छल तपाईँले त्यति नै गर्नुहोस् जति तपाईँले भोग्न सक्नुहुन्छ, किनकि भगवानले कसैलाई पनि छोड्नुहुन्न। सबै मानिसहरूले आफ्नो पापको फल अवश्य भोग्नु पर्दछ। यदि तपाईँको कोही पनि शत्रु छैन भने तपाईँ त्यहाँ पनि खम्बा जस्तै उभिरहनु भएको थियो जहाँ तपाईँले सत्य बोल्नुपर्ने थियो। प्रेम निशुल्क भए पनि यस धरतीको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा यति बुझ्न पर्छ कि कहिलेकाहीँ घटिया मानिससँग गहिरो सम्बन्ध बन्न सक्छ जसले तपाईँलाई खेलाउन जस्तै सोचेका हुन्छन्। वर्षा र धूप मिलेर नै इन्द्रधनुष बन्दछ। त्यसकारण सुन्दर जिन्दगीको लागि सुख र दुःख दुवै जरुरी हुन्छ। चिन्ता र तनाव मानिसमा त्यति बेला हुन्छ जब ऊ आफ्नो लागि कम र अरूको लागि धेरै जिउने गर्दछ। तपाईँको सङ्घर्षमा ती व्यक्तिहरू उपस्थित हुन्छन् जसले तपाईँलाई चाहन्छन्। निखार त त्यही व्यक्तिमा आउँछ जो पहिला सबैभन्दा धेरै बिग्रिएको थियो। यही नै जीवनको सत्य हो। हरेक पलमा सबैलाई खुसी राख्न सकिँदैन। कोही छुटेर जान्छन्, कोहीले दूरी बढाउने बहाना खोजिरहेका हुन्छन्, कोही स्वार्थको लागि तपाईँको सामु आएका हुन्छन् र हजार मानिसहरूमध्ये एक दुईजना मानिसहरू मात्र हुन्छन् जो तपाईँको खराब समयमा पनि हात थाम्ने हिम्मत राख्दछन्। कुनै गलत निर्णयले जिन्दगीलाई सही बाटो देखाउँदछ। सम्बन्ध बढाउनुको एउटै मात्र कारण छ, कसैको कमजोरीलाई होइन, राम्रो कुरालाई हेर्नुहोस्। आवश्यकता भन्दा पनि माथि उठेर कुनै मानिसको सेवा गर्नु असल व्यक्तिको पहिचान हो। सबै विश्वास भगवानमा राख्नु पर्दछ, किनकि जति छिटो खुसी भगवान हुनुहुन्छ त्योभन्दा छिटो खुसी कोही पनि हुँदैन। जुन व्यक्तिको मन शान्त हुन्छ, जो व्यक्ति बोल्ने र काम गर्ने समयमा शान्त रहन्छ, त्यही व्यक्ति हुन्छ जसले सत्यलाई स्वीकार गरेको छ र दुःख पीडाबाट मुक्त भएको छ।
सलाईको काँटी अरूलाई जलाउनुभन्दा पहिला आफै जल्दछ। त्यसैगरी हाम्रो क्रोध पनि सलाईको एक काँटी जस्तै हुन्छ, जसले अरूको बर्बाद गर्नुभन्दा अगाडि काँटी जस्तै आफैलाई बर्बाद गर्दछ। समझदारीको कुरा सिर्फ दुई मानिसले मात्र जान्दछ, एक जसको उमेर धेरै भएको छ र अर्को जसले सानै उमेरमा धेरै खराब समय देखेको थियो। यस दुनियाँमा जुनुन जस्तो कुनै पनि आगो छैन, मूर्खता जस्तो कुनै पनि जाल छैन, घृणा जस्तो कुनै पनि दरिन्दा छैन र लालच जस्तो कुनै पनि धार छैन। जुन तपाईले यो दुनियाँमा तपाई जस्तो कोही पनि छैन भनेर जान्नुहुन्छ, त्यसपछि तपाईको जिन्दगी सुरु हुन्छ। मनको धेरै आशालाई अन्त्य गर्नुहोस्, त्यसपछि मनको शान्ति फेरि त्यहीँ फर्केर आउँदछ। केही मानिसहरू सधैँ हाँसिरहन्छन् किनकि उनीहरूलाई थाहा छ उनीहरूको पीडा कसैले पनि बुझ्न सक्दैन। धेरै नम्रता चाहिन्छ सम्बन्ध निभाउनको लागि। छल कपटमा त सिर्फ महाभारत मात्र रचिन्छ। सधैँ ती कामहरू गर्नुपर्दछ जुन सही छ, त्यो काम गर्नु हुँदैन जुन सजिलो छ। गरिबीले सिकाएको पाठले मानिसलाई भित्रदेखि बदलिनको लागि बाध्य बनाउँछ। जुन तरिकाले तपाईले कुरा गर्नुहुन्छ त्यही तरिकाले सुन्न पनि सिक्नुहोस्। ईश्वरलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाउनुहोस्, किनकि ईश्वर नै एक यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईलाई त्यति बेलासम्म साथ दिनुहुन्छ जति बेला सबै दुनियाँले हाम्रो साथ छोडेको हुन्छ। यस्तो मानिससँग सम्बन्ध बनाउनुहोस् जसले तपाईलाई उत्कृष्ट बन्नमा प्रेरित गर्दछ, जसले तपाईको ख्याल राख्छ, जसले तपाईलाई आफ्नो सम्झिन्छ र आफ्नो घर जस्तो महसुस गराउँदछ, जसले तपाईलाई सहायता गर्दछ, तपाईलाई बुझ्दछ कि ती सबैजनाले मृत्युको समयमा तपाईले भनेको कसैले पनि सुन्दैनन्। कर्मको गतिले नै तय गर्दछ कि तपाई कहाँ पुग्नुहुन्छ। मानिस आफ्नो चुनौतीबाट भाग्नु हुँदैन, भाग्य र ईश्वर जस्तो बहाना पनि गर्नु हुँदैन। जबसम्म तपाईको समय आउँदैन त्यति बेलासम्म शान्त रहनुहोस्। सबैभन्दा राम्रो साथी तपाईको मन र आत्मा हो। तपाई खाली हात नै आउनु भएको हो र खाली हात नै जानुहुन्छ। त्यसकारण जीवनमा जे पनि तपाई गर्नुहुन्छ त्यसलाई भगवानको हातमा नै छोडिदिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो धन हो, सन्तोष सबैभन्दा ठुलो उपहार हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। यदि तपाईले कसैलाई छल गर्नुहुन्छ भने तपाईलाई छल नै मिल्दछ। जसले इमान्दारिताको साथ जिउँदछ उसलाई हरेक पल आनन्द मिल्दछ। मानिसको सबैभन्दा ठुलो मित्र स्वयं उसको आत्मा हो र मन हो, जसले राम्रो कुराहरूमा स्याबासी दिन्छ र खराब कुराहरूमा सजाय दिने गर्दछ। यदि कुनै पनि काममा पुरै मन लगाउनुहुन्छ भने तपाईले अवश्य पनि सफलता हासिल गर्न सक्नुहुन्छ। भाग्यको भरोसामा आफूलाई कमजोर पार्नुभन्दा राम्रो यो हुन्छ कि तपाईले कामको तुफान पैदा गर्नुहोस्। यसबाट तपाईको भाग्यको ढोका आफै खुल्दछ। क्रोधको अवस्थामा भ्रमले जन्म लिन्छ, भ्रमले बुद्धिलाई नष्ट गर्दछ। बुद्धिको नष्ट भयो भने व्यक्तिको पतन सुरु हुन्छ। पानीले मर्यादा तोड्यो भने विनाश हुन्छ, तर यदि बाणीले मर्यादा छोड्यो भने सर्वनाश हुन्छ। धोका दिनु एक ऋण जस्तै हो, जो आज होइन भोलि अरूको हातबाट तपाईसँग पनि अवश्य मिल्दछ। यो कलियुग हो, सधैँ तयारीका साथ रहनु पर्दछ। मौसम र मानिस कति बेला बदलिन्छन् त्यो थाहा नै हुँदैन। भगवान भन्नुहुन्छ, यदि मलाई तिमीले अर्को रूपले देख्दछौ भने म पनि तिमीलाई अर्को रूपले देख्दछु। जुन भावले तिमीले मलाई याद गर्दछौ त्यही भावले म तिम्रो सामु आउँदछु। बदला लिनको लागि नसोच्नुहोस्, आरामले बस्नुहोस्। यदि कसैले तपाईँको साथमा नराम्रो गरेको छ भने उसको पनि अन्तमा नराम्रो नै हुन्छ। प्रसन्नताको लागि कुनै बाटो छैन, प्रसन्नता नै एक बाटो हो। यदि तपाईँ सही दिशामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, उक्त दिशामा निरन्तर अगाडि बढिरहनुहोस्। यस्तो गर्नाले अवश्य पनि तपाईँले आफ्नो लक्ष्यमा सफलता हासिल गर्न सक्नुहुन्छ। यस सारा दुनियाँको सबैभन्दा मूल्यवान चिज भनेको समय हो। यसकारण यसलाई बर्बाद नगर्नुहोस्, नत्र भने यसको अन्त्यमा तपाईँको जीवन पछुतो बाहेक केही पनि बाँकी रहँदैन। जिन्दगीमा आफ्नो तुलना कसैसँग पनि नगर्नुहोस्। चन्द्रमा र सूर्यको तुलना कसैले पनि गर्न सक्दैन, किनकि यी दुई नै आफ्नो आफ्नो समयमा चम्कने गर्दछन्। यदि कुनै पनि काम गर्नुमा तपाईँलाई डर लागेको छ भने याद राख्नुहोस्, तपाईँको काम पक्कै पनि बहादुरीले भरिएको छ। पहाडको उचाइले तपाईँलाई कहिले पनि अगाडि बढ्नको लागि रोक्दैन, तर तपाईँको जुत्तामा परेको ढुङ्गा माटोले तपाईँलाई अगाडि बढ्नबाट रोक्दछ। आफ्नो हौसलालाई यो नबताउनुहोस् कि तपाईँको निराशा कति ठुलो छ। आफ्नो निराशालाई यो बताउनुहोस् कि तपाईँको हौसला कति ठुलो छ। सफल त्यो होइन जो आफ्नो दुश्मनलाई जित्दछ, सफल त त्यो व्यक्ति हो जसले आफ्नो इच्छाहरूलाई पनि जित्दछ।
केवल तपाईले यस कारणले नै आफ्नो सपना अनुसार काम गर्न छोडिदिनु भयो कि कसैले तपाईलाई भनेको थियो तपाईले त्यो काम गर्न सक्नुहुन्न। यो तपाईको सपना होइन, यो त तपाईको इच्छा मात्र हो। जसले तपाईलाई नजिकबाट बुझेको छैन त्यो मानिसले केही भन्यो भनेर मन नदुखाउनुहोस्। अगाडि बढ्नुहोस् र केही गरेर देखाउनुहोस्। आफै राम्रो बन्ने कोसिस गर्नुहोस् जो तपाईसँग मिलेर आफ्नो खोजी पुरा गर्न सकोस्। यदि तपाई उड्न सक्नुहुन्न भने दौडिनुहोस्, दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने सिधा उभिनुहोस् र सधैँ अगाडि बढिरहनुहोस्। एकपटक गुरुले आफ्ना शिष्यहरूसँग प्रश्न गर्नुभयो, तिमीहरूले जानेका छौ हामीभित्र दुई ठुल्ठुला युद्ध हुन्छन्। यति बेला सबै शिष्यहरू चुप लागे। फेरि गुरुले भन्नुभयो, वास्तवमा सबैभन्दा ठुलो लडाईँ हामीभित्रको दुई ब्वाँसोको हुन्छ। एक कालो ब्वाँसो जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, ग्लानि, लालच, चोरी र झुटको भाषा बोल्दछ र दोस्रो सेतो ब्वाँसो जसले आनन्द, प्रेम, विचार, भावना, दया, सद्भावनाको भाषा बोल्दछ। यसै लडाईँको बीचमा हामीले कुनै पनि आफ्नो मनभित्र रहेको शान्तिलाई छोडेर शान्तिको लागि अन्य ठाउँमा खोज्ने कोसिस गर्दैछौँ। गुरुले भन्नुभयो, हामी मध्ये कोही पनि यस लडाईँबाट बच्न सक्दैनौँ। यो लडाईँ म भित्र पनि चल्दछ र तिमीहरूभित्र पनि। शिष्यले गुरुको कुरा ध्यानसँग सुनेर सोधे, गुरुजी, यस लडाईँमा जित कसको हुन्छ? गुरुले भन्नुभयो, त्यही ब्वाँसोले जित्छ जसलाई तिमीले खाना दिन्छौ। खाना दिनुको अर्थ हो हाम्रो साथमा शक्ति छ र हामीले जुन ब्वाँसोको कुरामा ध्यान दिन्छौँ त्यो ठुलो र तागतवान हुन्छ। यसकारण सधैँ क्रोधभन्दा पहिला दया चुन्न आवश्यक हुन्छ, लालचभन्दा पहिले उदारता चुन्न आवश्यक हुन्छ, चिन्ताभन्दा पहिले शान्ति र स्थिरता जोडिएको हुन्छ र जलनभन्दा पहिले सद्भावनालाई चुन्न आवश्यक हुन्छ। यस्तो गर्दा गर्दै हाम्रो मन आनन्दित हुन सुरु गर्दछ। जसरी शरीरलाई आराम दिन सक्यो भने ऊ आफै ठिक हुन लाग्दछ, त्यसै गरी मनको पनि जब आराम मिल्दछ त्यो आफै निर्मल हुँदै जान्छ। यो थियो भगवान गीताको ज्ञान। म आउने दिनहरूमा अझै सुधार गर्दै राम्रो राम्रो यस्तै सन्देशमूलक भिडियोहरू लिएर आइदिन्छु। कृपया च्यानल सब्सक्राइब गर्न नभुल्दिनुहोला। नमस्ते।